यहाँनिर चाहिँ हामीले बिजनेस कम्युनिटीको लागि चाहिँ एउटालाई पनि नदिने। अनि हामी यो भित्र चाहिँ हामी चाहिँ बिजनेस कम्युनिटीको चाहिँ कुनै पनि है व्यापारीहरूलाई चाहिँ हामी यो भित्र पस्न नदिने भनेर हामीले तय गरेका छौँ। जति पनि सिक्किमभरिको जो पनि उत्पादकहरू छ उनीहरूलाई हामी यहाँनिर ठाउँ दिने हो। हामी कुनै पनि कन्स्टिट्युन्सीको है जुनै पनि जो व्यापार के अरे यो के अरे ग्रोवर्सहरू छ, जो प्रड्युसर, उनीहरूलाई हामी छुट्याउँदैनौँ। कस्तो कस्तोले व्यापार गर्नु पाउँछ भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ भने जो व्यक्तिले चाहिँ आफै उमार्छ, जसले चाहिँ सब्जी आफै उमार्छ, आफै बेच्न, अनि उसले चाहिँ सठिक मूल्य पाउँदैन, यहाँ आएर चाहिँ उहाँहरूको लागि हामीले ठाउँ बनाइदिउँ भनेर हो। अनि हामीले यसमा चाहिँ जति पनि अर्बन एरियाको छ उनीहरूलाई हामी दिँदैनौँ। जस्तै हामी कुन कुन कन्स्टिट्युन्सीकोलाई दिँदैनौँ भन्दाखेरि गान्तोककोलाई दिँदैनौँ, आरिथाङकोलाई दिँदैनौँ, तादुङकोलाई दिँदैनौँ, तिनवटा। अनि अप्पर बुर्तुक पनि जो यो माथिल्लो भेग छ, जो चाहिँ कन्ज्युमर मात्रै छ, जसले कन्ज्युम मात्रै गर्छ, उनीहरूलाई हामी हाम्रै क्षेत्रकोलाई पनि दिँदैनौँ। अरू सिक्किम चाहिँ 70% हामी गाउँमा बस्छौँ, 70% हामी गाउँमा बस्छौँ भने जबसम्म हामीले मेजोरिटी जुन चाहिँ गाउँलेहरू छ उनीहरूलाई हामीले समृद्ध बनाउन सकेनौँ, उनीहरूलाई आफ्नो खुट्टामा उभाउन सकेनौँ भने यो हाम्रो जुन चाहिँ हामीले यो कुराहरू राख्दैछौँ त्यो सार्थक हुन सक्दैन, त्यो एउटा मिथ्या भएर जान्छ भनेर हामीले यो कोसिस गरेँ कि हामीले चाहिँ हाम्रो किसानलाई चाहिँ ठाउँ दिनुपर्छ। अनि त्यसमा चाहिँ हामी आफै लागि पर्नुपर्छ। अनि त्यो व्यक्तिले मात्र त्यो दुःख पीडा थाहा हुन्छ जसलाई चाहिँ त्यो पीडाले घोचेको हुन्छ। अनि हामीले त्यो कुराहरू देखेर चाहिँ आज हामीले चाहिँ टोटल्ली हामीले सब्जीवालाको लागि बनाएका हौँ, जो चाहिँ आफै ग्रोवर्स छ। अनि यो ठाउँमा चाहिँ कस्तो कस्तोले व्यापार गर्नु पाउँछ भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ भने जो व्यक्तिले चाहिँ आफै उमार्छ, जसले चाहिँ सब्जी आफै उमार्छ, आफै बेच्न, अनि उसले चाहिँ सठिक मूल्य पाउँदैन, यहाँ आएर चाहिँ उहाँहरूको लागि हामीले ठाउँ बनाइदिउँ भनेर हो। अनि हामीले यसमा चाहिँ जति पनि अर्बन एरियाको छ उनीहरूलाई हामी दिँदैनौँ। जस्तै हामी कुन कुन कन्स्टिट्युन्सीकोलाई दिँदैनौँ भन्दाखेरि गान्तोककोलाई दिँदैनौँ, आरिथाङकोलाई दिँदैनौँ, तादुङकोलाई दिँदैनौँ, तिनवटा। अनि अप्पर बुर्तुक पनि जो यो माथिल्लो भेग छ, जो चाहिँ कन्ज्युमर मात्रै छ, जसले कन्ज्युम मात्रै गर्छ, उनीहरूलाई हामी हाम्रै क्षेत्रकोलाई पनि दिँदैनौँ। अनि हामी त्यो व्यापारीलाई यहाँ ठाउँ दिन्छौँ जसले आफ्नो घरमा बारीमा 3-4वटा सब्जी रोपेर उमार्छ, त्यो व्यक्तिलाई हामी दिन्छौँ, त्यो व्यक्तिलाई हामी यहाँनिर ठाउँ दिने भनेको। अनि यहाँनिर कसले ठाउँ पाउँछ त भनेर तपाईँहरूलाई म जानकारी दिन चाहन्छु भने जति पनि सिक्किमभरिको ग्रोवर्स छ जसले आफै कुच गर्छु। अनि यो चाहिँ यस्तो खालके ठाउँ हो, गान्तोकदेखि नजिक है, गान्तोकदेखि तपाईँले यहाँनिर आउनुभयो भने 4 किलोमिटर, 3-4 किलोमिटरको भित्रमा पर्छ है। अनि हाम्रो मान्छेहरू लालबजारमा सब्जी गर्नु जाँदाखेरि गाडी राख्ने ठाउँ हुँदैन होइन। समय सबैको मूल्य समय सबैको लागि एकदमै मूल्यवान चिज हो। अनि त्यहाँ जाँदाखेरि समय बर्बाद हुने, गाडी घुमाउँदा घुमाउँदा घरमा कोही बेला आफै बिमारी हुन्छ, हन हन ज्वरो भएको आइराखेको हुन्छ, सब्जी गर्नु जानै सक्दैन, त्यहाँनिर गाडी राख्ने ठाउँै हुँदैन कि त हामीले है त्यो अर्ग्यानिक केही चाहिएको छ भने त्यहाँनिर हामीले किन्नु सक्ने अवस्था नै हुँदैन। अनि यहाँनिर चाहिँ जति पनि सिक्किमभरिको जो पनि उत्पादकहरू छ उनीहरूलाई हामी यहाँनिर ठाउँ दिने हो। हामी कुनै पनि कन्स्टिट्युन्सीको है जुनै पनि जो व्यापार के अरे यो के अरे ग्रोवर्सहरू छ, जो प्रड्युसर, उनीहरूलाई हामी छुट्याउँदैनौँ। जतिजना आउँछ हामी यहाँनिर एकोमोडेट गर्छौँ। हामीले डल्लै यो स्टल बनाएको छौँ है, जम्मा हाम्रोमा उतापट्टिको होइन यतापट्टिको गर्दाखेरि जम्मा 22वटा स्टल छ। 22वटा स्टलमा ठुल्ठुलो स्टल बनाएको छौँ, एउटा स्टलमा दुईवटासम्म हामीले एकोमोडेट गर्छौँ। अनि फर्स्ट फर्स्टमा आउँदाखेरि उहाँहरूलाई दिएपछि अनि अरू चाहिँ कहाँ राख्ने त भन्दाखेरि हामीले जति यो ठाउँ छ हामी सबै उहाँहरूलाई दिन्छौँ। अनि उहाँहरूले यहाँनिर बसेर है आफ्नो सब्जीहरू बेचेर उहाँहरू जानु सक्छ। अनि जति पनि यो सबै कन्स्टिट्युन्सीको छ कसरी एकोमोडेट गर्छ के गर्ने त भन्दा हामी चाहिँ है कुनै पनि चिज हामीले कसैलाई पनि अलिकति सित्तैमा दिनु मिल्दैन, उनीहरूलाई नोमिनल चार्ज है। हामीले यहाँनिर अघि हाम्रो सरले बिडिओ साहबले भन्नुभयो हामीलाई यहाँनिर सफाइ कर्मचारी चाहिन्छ है। अनि यहाँनिर हाम्रो जति पनि यो के अरे यो चौकीदार छ यसलाई देखरेख गर्ने त्यो चाहिन्छ है। अनि यहाँनिर अफिस चलाउने चाहिन्छ। त्यसो गर्दाखेरि हाम्रोमा 6-7वटा चाहिँ हाम्रोमा अलरेडी के अरे है के अरे एम्प्लोइ चाहिएकोले गर्दाखेरि त्यो एम्प्लोइलाई चाहिँ उनीहरूको स्यालेरी दिनुको लागि हामीले यहाँनिर उहाँहरूलाई ठाउँको लागि चाहिँ त्यसको लागि चाहिँ हामीले नोमिनल चार्ज लिने। अनि त्यो चार्ज मात्रै होइन, हामी जति पनि यहाँनिर अहिले हामीले स्टेज बनाएको छौँ है, तपाईँहरूलाई थाहा छ सिक्किममा चाहिँ है भव्य कार्यक्रम हुन्छ, 4-5 है 2-3 करोडको स्टेज बनाउँछ है। त्यो स्टेज चाहिँ त्यहाँदेखि भोलिपल्ट बाङबुङ बनाइहाल्छ। अनि त्यसो गर्दाखेरि जति पनि पैसाहरू छ है बर्बाद हुँदैछ। सिक्किमको जति पनि एक्सचेकर हुन्छ कुनै एउटा व्यक्तिकोमा मात्रै जाँदैछ। त्यसो गर्दा चाहिँ जति पनि लोकल ट्यालेन्टहरू हुन्छ है उनीहरूलाई पनि यो स्टेज दिने। हामी कुनै पनि इभेन्टहरू गर्दाखेरि सिक्किममा धेरैवटा फेस्टिभलहरू हुन्छ है, फुड फेस्टिभल हुन्छ, कल्चर फेस्टिभल, यो एसएसजीको सारस मेलाहरू हुनुहुन्छ। हामी सबैलाई डिपार्टमेन्टलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि उनीहरूको जति पनि मेलाहरू छ, एक्जिबिसनहरू छ, एक्सपोहरू छ, उहाँहरूले यहाँ लिएर एकदमै उहाँहरूले लगाइदियोस्। अनि यहाँनिर चाहिँ कुनै पनि हामी है के अरे अर्ग्यानिक बाहेक अरू हामी दिँदैनौँ भनेर हामीले एकदमै है हामीले कन्स्टिट्युसन्स पनि बनाउँदैछौँ। अनि यहाँनिर जस जसले सब्जी लिएर आउँछ, जस जसले चाहिँ बिक्री यो गर्छ, उनीहरूले खरिदेलाई पनि डल्लै दिनु पाउँदैन। यदि उनीहरूले यहाँ कुनै पनि खरिदे आएर किन्छ भने खरिदेले जुन चाहिँ मार्केट प्राइसमा अरू मान्छेले लाँदैछ त्यही मार्केट प्राइसमा उनीहरूले किनेर लानु पर्यो। अनि कसैले पनि प्रडक्ट आफूले चाहिँ उब्जाएन, अरूको प्रडक्ट मात्रै लिएर यहाँनिर बेच्यो अनि उसले चाहिँ नाफाखोरी काम गर्नु चाह्यो भने हामी उनीहरूलाई पनि दिँदैनौँ। अनि यसको लागि चाहिँ हामीले टिम तयार गर्छौँ। हाम्रो एउटा है एउटा हामीले गुगल फर्म पनि तयार गरेको छौँ है, त्यसमा हाम्रो गाउँले बजार भनेर है, त्यो अहिले हामी प्रेसलाई हामी तपाईँहरूलाई सेयर गर्छौँ है। त्यो पनि रेडी गरेका छौँ भने अब सबैजना त अलिकति त्यस्तो पढालेखा हुँदैन, हामी एउटा है फर्म पनि यहाँनिर राख्छौँ जसमा चाहिँ यो हाम्रो अगाडिको यो रातो च्यादर लगाएको अफिस त्यहाँनिर हुन्छ, त्यहाँबाट उहाँहरूले फर्म लगेर जानु पर्यो। अनि कुन चाहिँ बस्तीबाट आउँदैछ त्यो बस्तीको पञ्चायत, त्यो वार्डको पञ्चायतको चाहिँ उहाँहरूले सिल लगाएर चाहिँ आउनु पर्यो। अनि उहाँहरूकोमा भोटर कार्ड हुन्छ, त्यो भोटर कार्ड चाहिँ उहाँहरूले यहाँनिर एउटा चाहिँ सबमिट गर्नुपर्छ जेरक्स। त्यसो गर्दा चाहिँ हामी चेक एन्ड ब्यालेन्स त्यसरी हामीले गर्ने भनेर हामीले सोचेको छौँ है। अनि यहाँनिर चाहिँ हामीले बिजनेस कम्युनिटीको लागि चाहिँ एउटालाई पनि नदिने। अनि हामी यो भित्र चाहिँ हामी चाहिँ बिजनेस कम्युनिटीको चाहिँ कुनै पनि है व्यापारीहरूलाई चाहिँ हामी यो भित्र पस्न नदिने भनेर हामीले तय गरेका छौँ भने यहाँनिर थुप्रै के अरे जसले चाहिँ केही गर्छु है, खेती गर्छु भनेर सोचेको छ, अब चाहिँ म चाहिँ यो के अरे यो अर्ग्यानिकपट्टि लाग्छु भनेर सोचेको छ, उनीहरू चाहिँ प्रोत्साहित होस्। अनि हाम्रो सिक्किममा चाहिँ के छ भने अहिले दिनदिनै है हाम्रो मान्छेहरू अल्छे भयो भन्छ, हामी गाली गर्छौँ नि त, हामी नै भन्छौँ ए हाम्रो मान्छेले काम गर्दैन, यिनीहरू अल्छे भयो, यिनीहरूले केही गर्नु सक्दैन भनेर हामी भन्ने गर्छौँ। तर त्यो व्यक्तिहरू कसरी चाहिँ उनीहरूले सधैँ है सब्जी के अरे उमार्दै गरेको किसानहरूले चाहिँ किन बन्द गर्यो, किन अहिले उमार्दैन भनेपछि त्यसको पछाडिको कारणहरू हामीले कहिले पनि त्यसको पछाडि हेर्दैनौँ। हाम्रो मान्छे अल्छे भन्यो सक्यो, तर उनीहरूले यो उब्जनी नगरेको पछाडि चाहिँ उनीहरूले सही उनीहरूले बजार नपाएर हो। अनि यहाँनिर चाहिँ हामीले सम्पूर्ण सिक्किमेको लागि हामीले यो बजार तयार गरेको छौँ। अनि सम्पूर्ण कन्स्टिट्युएन्सीको जो जो चाहिँ है हाम्रो ग्रामीण भेगमा बस्छ उहाँहरूलाई हामी भन्न चाहन्छौँ, उहाँहरूलाई यहाँदेखि प्रोत्साहित गर्न चाहन्छौँ, तपाईँहरूले जति उत्पादन गर्नुहुन्छ तपाईँहरूले यहाँ लिएर आउनुहोस्, हामी तपाईँहरूको लागि जसरी भए पनि समय दिन्छौँ अनि यहाँनिर है ठाउँ पनि दिन्छौँ, जसरी भए पनि मिलाइदिन्छौँ। अनि हामीले त्यो मात्रै होइन है, हाम्रो जति पनि एम्प्लोइहरू छ दिनभरि है काम गरेर थाकेको हुन्छ, बेलुका सब्जी गर्नु लालबजार जाँदाखेरि 5, 6, 6, 7 बजी बन्द गरिहाल्छ। अनि यहाँनिर चाहिँ हामीले है नाइट मार्केटको पनि पर्मिसन मागेको छौँ। हामीले यहाँनिर 10 बजी रातिसम्म हामी है नाइट मार्केट लगाउँछौँ। त्यो चाहिँ हामी भोलिदेखि नै हामीले सुरु गरेका छौँ, हामीले पर्मिसन मागेका छौँ भने। अनि यहाँनिर हाम्रो जो पनि यहाँको है कल्चरल फुडहरू छ, जस्तै विभिन्न जातिहरू बस्छौँ यहाँनिर सिक्किममा होइन, त्यसमा है हामी भुटिया, लेप्चा, लिम्बू, प्रधान, राई, विभिन्न कल्चर फुडहरू पनि तपाईँहरूले त्यसको स्वाद लिन पाउनुहुनेछ। त्यो चाहिँ हामी टोटल्ली के गरेको छौँ भने हाम्रो गाउँमा चाहिँ एउटा हराउँदै गरेको एउटा चलन के छ भने हामीले टपराहरूमा है खाना छोडेका छौँ, हामी खालि प्लेट खोज्छौँ, राम्रो राम्रो प्लेटहरू है त्यस्तो खोज्छौँ भने हामीले यहाँनिर जति पनि स्टल लगाउँछौँ यो चाहिँ हाम्रो गाउँको बुढी बुढी बोजूहरूले है आमाहरूले चाहिँ जुन चाहिँ टपरा सिलाउँछ त्यो टपरा चाहिँ उहाँहरूले किनिदिनुपर्छ, जब के अरे उनीहरूले कम्पलसरी किनिदिनुपर्छ अनि दुनाहरू किनिदिनुपर्छ। अनि हामी चाहिँ त्यो गाउँसम्म आमाहरूलाई पनि अलिकति अब एउटा है आमाले चाहिँ दिनमा 50वटा दुना सिलाउनु सक्छ भने 50वटा दुनाको पैसा चाहिँ बेलुका उहाँको उसको हातमा पोल्टोमा परोस् भन्ने हाम्रो त्यो उद्देश्य हो। अनि हामीले चाहिँ यहाँनिर कतिजनाले हामीलाई भन्छ है बजारमा पाइहाल्छ त त्यो पातको, त्यो लाउँदा हुँदैन भनेर भन्नुहुन्छ, तर त्यो पनि हामी नगर्ने, त्यो पनि हाम्रो बाहिरबाट आउँछ भने हाम्रो यहाँनिर व्यापारीको पात छ होइन, हाम्रो यहाँनिर बरको पात छ, कपासको पात छ होइन, त्यो पातहरूले सिलाएको टपरा चाहिँ हामी यहाँनिर लाबरको पात छ होइन, त्यो चाहिँ यहाँनिर बिक्री गराउने। अनि त्यो जति पनि स्टलमा उनीहरूले त्यो किनिदिँदा कम्पलसरी उनीहरूले किनिदिनुपर्छ अनि त्यसमा उनीहरूले सब गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो घरमा आमा बाउहरू है घरदेखि आँगनदेखि बाहिर जानु नसक्नेको पनि बेलुका घरमा कमसेकम कम्ती भनेको पनि 100 रुपियाँ 200 रुपियाँ उनीहरूको पोल्टोमा पुग्ने हामीले काम गरेको छौँ। र हामीले यसरी नै यो बजारलाई लिएर जाँदैछौँ भने हामीले यहाँनिर जति पनि है यहाँनिर अब टुरिस्ट अब एउटा यो एउटा टुरिस्ट पोइन्ट होस् भन्ने हाम्रो एउटा हामीले एउटा सोचेको छौँ। अनि यसको लागि चाहिँ हामीले भोलि हामीले एउटा सिएम साहबलाई एउटा बिन्ती पत्र पनि चढाउँदैछौँ कि जुन चाहिँ टुरिस्ट पोइन्ट उनीहरूले 7 पोइन्ट बनझाक्रीसम्म छ भने गाउँले बजार 8 पोइन्ट उहाँहरूले इन्क्लुड गरिदियोस् भन्ने हाम्रो एउटा उहाँहरूलाई सिएम साहबलाई हामीले सोच पनि राखेका छौँ, उहाँलाई भन्ने पनि छौँ। अनि यस्तै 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 कुराहरूले गर्दाखेरि हामीलाई विश्वास छ जति पनि हाम्रो गाउँलेहरू छ उनीहरूको सामर्थ्य हुन्छ, उनीहरू आफै समृद्ध हुन्छ भन्ने यो एउटा हाम्रो कोसिस हो। अनि यसमा जतिजना भोलि आउनुहुन्छ उहाँहरूलाई पनि हामीले बिन्ती गरेका छौँ कि जतिजना भोलि यहाँनिर आउनुहुन्छ तपाईँले कमसेकम एउटा झोला पनि लिएर आइदिनुहोस्। अनि यहाँ आजैदेखि नै है हाम्रो सब्जीको स्टलहरू लाग्छ गाउँलेको, तपाईँहरूले त्यो पनि किनेर गइदिनुहोस् भनेर हामीले बिन्ती गरेका छौँ। अनि तपाईँहरू सबैलाई म तपाईँहरूद्वारा म सारा सिक्किममा तपाईँको सबैले है यो च्यानल हेर्छ, तपाईँको फेसबुक मार्फतद्वारा तपाईँ सबैलाई निवेदन गर्न चाहन्छु। तपाईँको च्यानलद्वारा जसले पनि हेर्नुहुँदैछ उहाँहरूलाई पनि तपाईँहरूद्वारा बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई पनि भन्न चाहन्छु कि यो हाम्रो गाउँले बजारको चाहिँ तपाईँहरूले नै अलिकति प्रमोसन गरिदिनु भयो भने यो हाम्रो लागि होइन, भोलिको दिनमा आएर कला राईले दोकान थाप्ने होइन यहाँ होइन, गोविन्द के अरे भट्टराईले दोकान थाप्ने होइन, छुइङ दोर्जीले दोकान थाप्ने होइन, मेयरले दोकान थाप्ने होइन। यो चाहिँ हाम्रो लिटरल्ली हाम्रो जो पनि गाउँको है हाम्रो बासिन्दा छ, जो चाहिँ आफै निकाल्छ है सब्जीहरू निकाल्छ उहाँहरूको लागि हो। यसको लागि चाहिँ तपाईँहरूले पनि प्रचार प्रसार गरिदिने म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।